मुलुकमा बढ्दो विलासीताले सवारी साधनको प्रयोग बढेसँगै बजारमा इन्धन खपतमा पनि वृद्धि। 10 महिनामा 2 खर्बको पेट्रोलियम पदार्थ आयात। बुद्ध एयरले अबदेखि सातामा 3 दिन काठमाडौँ कोलकत्ता उडान भर्ने, भोली सोमबारदेखि उडान सुरु, अन्य स्थानमा पनि उडान सुरु गरिने कम्पनीको भनाई। र प्रहरीको हवाला दिँदै ठगी गर्ने भगौडा प्रहरीसहित थप एकजना पक्राउ। अनुगमनका नाममा ठगी गरेको आरोप। चोर्नैका लागि नेपाल आउने भारतीय नागरिक पनि पक्राउ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकमा बढ्दो विलासीताले सवारी साधनको प्रयोग बढेसँगै बजारमा इन्धन खपतमा पनि वृद्धि हुँदै गएको छ। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 11 खर्ब 78 अर्ब रुपैयाँको आयात हुँदा 2 खर्ब 3 अर्ब 90 लाख रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ मात्रै आयात भएको हो। बजारमा बढ्दो विलासीताले सवारी साधनको प्रयोग बढ्दै गएकाले पेट्रोलियम पदार्थ सबैभन्दा धेरै आयात भएको हो। मुलुकमा आयात हुनेमा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ छ। घरायसी कामकाजदेखि व्यापार व्यवसाय र शोकका लागि समेत सवारी साधन खरिद गर्ने क्रम बढे पनि निजी सवारी साधनहरूको संख्या बढ्दै गएको छ। मुलुकमा सवारी साधनको संख्यामा बढेकाले पनि पेट्रोलियम पदार्थको आयातमा वृद्धि देखिएको हो। यस्तै 1 खर्ब 19 अर्ब रुपैयाँको फलाम तथा स्टिल, 1 खर्ब 55 करोडको मेसिनरी उपकरण तथा पाटपूर्जा, 77 अर्बको सवारी साधन, 72 अर्ब 83 करोडको विद्युत उपकरण, 44 अर्बको खाद्यान्न, 24 अर्बको तरकारी, 17 अर्ब 14 करोडको फलाम तथा स्टिलका उपकरण र 15 अर्ब 46 करोडको फलफूल आयात भएको विभागको तथ्याङ्क छ। कुल वैदेशिक व्यापार घाटा भने 11 खर्ब पुगेको छ। पछिल्लो 9 महिनामा व्यापार घाटा 9 खर्ब 91 अर्ब रहेको थियो। एक महिनाको अवधिमा व्यापार घाटा 1 खर्ब 7 अर्ब 81 करोड 67 लाख रुपैयाँले वृद्धि भएको छ। आयात वृद्धिको तुलनामा निर्यात न्यून हुँदा व्यापार घाटा चुलिएको हो। विभागका अनुसार अघिल्लो वर्षको 10 महिनाको तुलनामा यस वर्ष 17.84% निर्यातमा वृद्धि भएको छ। बुद्ध एयरले सोमबारदेखि काठमाडौँ कोलकत्ता उडान भर्ने भएको छ। बुद्ध एयरले आइतबार पत्रकार सम्मेलन गरी उडानबारे जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बुद्ध एयरका प्रबन्ध निर्देशक बिरेन्द्र बहादुर बस्नेतले सोमबारदेखि काठमाडौँ कोलकत्ता काठमाडौँको व्यावसायिक उडान भर्न लागेको जानकारी गराउनुभयो। बुद्ध एयरले सातामा 3 दिन सोमबार, बुधबार र शुक्रबार काठमाडौँ कोलकत्ता उडान भर्न लागेको हो। अन्तर्राष्ट्रिय उडानको अभ्यासको रूपमा सुरु गर्न लागि काठमाडौँ कोलकत्ता उडान सफल भए अन्य स्थानका लागि अन्तर्राष्ट्रिय उडान सुरु गरिने प्रबन्ध निर्देशक बस्नेतले जानकारी दिनुभएको छ।
यो भोलिदेखि हामी कलकत्ता फ्लाइट सुरु गर्दैछौँ र यो हप्ताको 3 दिन हुनेछ। कलकत्ताको उडानबाट हामीहरूले के पुष्टि गर्न खोज्दैछौँ भनेदेखि हामी अन्तर्राष्ट्रिय उडान गर्नलाई सक्षम छौँ कि छैनौँ र त्यो किसिमको बजार व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने अनुभव र यसको ट्रायल गर्नको लागि चाहिँ हामीले कलकत्ता सुरु गरेको। अन्तर्राष्ट्रिय उडान र आन्तरिक उडानमा धेरै नै फरक छ। अन्तर्राष्ट्रिय उडानमा घाटा खायौँ भनेदेखि पुरै तपाईँको हामी धराशायी हुन सक्ने अवस्था छ। त त्यही कुरालाई त्यो रिस्क मिटिगेट गर्नको लागि हामीले अहिले कलकत्ता एटिआरबाटै सञ्चालन गरेका हौँ। किनभनेदेखि भोलिको दिनमा हाम्रो दिनको एउटा इन्टरनेसनल फ्लाइट भनेको टोटल अपरेसनको 1% हुन्छ र हामीले त्यो किसिमको रिस्क चाहिँ मिटिगेट गर्न सक्छौँ। सफल भयौँ भनेदेखि हामी चाहिँ नि जेटबाट जाने योजना बनाउन थाल्छौँ, जेट एयरलाइन्सबाट, जेट एयरक्राफ्टबाट।
हरेक सोमबार, बुधबार र शुक्रबार बिहान 8 बजे काठमाडौँबाट बुद्ध एयरको जहाज कोलकाताका लागि उडेको छ भने बिहान 10:30 बजे कोलकाताबाट काठमाडौँका लागि जहाज उड्नेछ। प्रहरी र पत्रकारको हवाला दिँदै ठगी गर्दै हिँड्ने भगौडा प्रहरीसहित थप एकजना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले प्रहरी र पत्रकारको हवाला दिँदै ठगी गर्ने अर्घाखाँची सीतापुर 6 का 30 वर्षीय हरिलाल खनाल र सो स्थानका 19 वर्षीय कपिल रिजाललाई पक्राउ गरेको हो। खनाल 7 वर्ष अघि प्रहरीको जागिर छाडी भागेका थिए। उनीहरूले वनस्थली स्थित सनराईज बेकरी सपका सञ्चालक विनोद नेपाललाई हामी प्रहरी हो भनी ठगेका हुन्। नेपालले आफ्नो पसलमा बेच्नका लागि राखेका गुणस्तरहीन वस्तुको फाइदा उठाउँदै उनीहरूले ठगी गरेको परिसरका प्रमुख उत्तम राज सुवेदीले जानकारी दिनुभएको छ। उनीहरूले बेकरी सपको बारेमा थप अनुसन्धान गर्नुपर्ने भनेपछि नेपालले घुस वापतको 1 लाख रुपैयाँ दिएको सुवेदीको भनाइ छ। खनाल र उनका साथीले सुरुमा 5 लाख रुपैयाँ मागे पनि 2 लाख रुपैयाँमा उनीहरूबीच कुरा मिलेको थियो। नेपालले 1 लाख रुपैयाँ दिइसकेको तर थप 1 लाख रुपैयाँ पछि दिने गरी सहमति भएको सुवेदीले जानकारी दिनुभयो।
बेला बेलामा चाहिँ प्रहरी भनी ठगी गर्ने विगतमा पनि सुनिएको हो। गत हप्ता पनि यो 2 जेठ 6 गते चाहिँ वनस्थलीमा चाहिँ एउटा पसलमा गएर चाहिँ पसलमा केही त्रुटिहरू रहेछ, अन्डाहरू पनि बिक्री गर्ने, अन्डाहरू केही कुहिएको अरू कुरा भनेपछि हामी त यहाँ अनुसन्धानको सिलसिलामा आएको, यहाँ तपाईँको पसलमा यो त्रुटि छ, त्यसैले चाहिँ तपाईँलाई चाहिँ हामी अनुसन्धानको सिलसिलामा चाहिँ टेकु जानुपर्छ भनेर चाहिँ दुईजना व्यक्ति गए। गइसकेपछि उनीहरूले पनि पुलिसै हो भन्ने हिसाबले चाहिँ त्यहाँबाट उहाँहरूसँगै बाहिर निस्किएपछि त्यहाँ चाहिँ अनि बार्गेनिङ उहाँले पनि मिलाइदिनुहोस् न मिलाइदिनुहोस् भन्ने खालको अब एक किसिमको अब झमेलामा परिने भयो भनेर भन्नुभयो। भन्दै गर्दा 5 लाखदेखि डिमान्ड सुरु भएको, अन्तिममा 2 लाखमा चाहिँ सहमति र 1 लाख तत्काल दिने, 1 लाख पछि जाने भन्ने सहमतिमा चाहिँ दिइसकेपछि उहाँले तत्काल प्रहरीलाई खबर पनि गर्नु भएन। उहाँको विचारमा प्रहरी नै पर भन्ने पनि अर्को खबर गर्दा कहीँ आफ्नो पसलको बारेमा पनि केही हुन्छ भन्ने पऱ्यो होला, केही खबर गर्नु भएन। यति हुँदै गर्दा पनि हामीले विभिन्न स्रोतबाट चाहिँ यो खबर यस्तो भयो, घटना घट्यो भन्ने थाहा पाइसकेपछि हामीले सीसीटीभी फुटेजमा पनि त्यहाँ चाहिँ संलग्न अभियुक्तहरूको हामीले पहिले रिकभर गरिसकेको अवस्था थियो, जुन हामीसँग प्रमाणको रूपमा अहिले छ। त्यसपछि हामीले खोज्दै जाने क्रममा एउटा पूर्व प्रहरी 69 सालमा चाहिँ भगौडा भएको चाहिँ एउटा प्रहरी जवान भगौडा भएको चाहिँ भगौडा कारबाही हुन्छ। हाम्रो कारबाहीमा चाहिँ भगौडामा कारबाही भएको प्रहरी जवान यो जिल्ला अर्घाखाँची सीतापुर 6 घरपाई हाल बानेश्वर बस्ने वर्ष 30 को हरिलाल खनाल र उसको एउटा चाहिँ साथी कपिल रिजाललाई चाहिँ सबुत प्रमाणसहित त्यहाँबाट चाहिँ उनीहरूले लिएको रकमसहित अहिले हामीले चाहिँ थप अनुसन्धान गरेर चाहिँ सम्मानित अदालतको म्याद लिएर प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ।
प्रहरीले कागेश्वरी मनहरा नगरपालिका मूलपानी स्थित गौतम कुमार विश्वकर्माले सञ्चालन गरेको सुन पसल फोड्दै गरेको अवस्थामा 7 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। उनीहरूबाट सटर काट्न प्रयोग हुने कैँची, रड लगायतका सामानहरू पनि बरामद भएको परिसरका प्रमुख सुवेदीले बताउनुभयो।
भारतीय विगतमा यहाँहरूले सुन्नुभएको होला, घोडासन, भारतको घोडासनका चाहिँ के अरे चोरहरू आएर उनीहरूले खालि सटर फुटाउने काम गर्छन् भनिएको छ। त्यसमा सटर फुटाउन प्रयोग गर्ने औजारसहित उनीहरूले विभिन्न ठाउँमा चोरी गरेका सामग्रीहरूसहित हामीले चाहिँ नियन्त्रणमा लिएको छ। अब यसमा बरामद सामान अहिले चाहिँ सुन जस्तो देखिने पहेँलो धातु 22 लाल, चाँदी जस्तो देखिने सेतो धातुका गरगहना अन्दाजी 5.5 केजी, सटर काट्न प्रयोग गर्ने कैँची 2 थान, सटर फोड्न प्रयोग गर्ने रड थान 3 र अन्य औजार समेत। अब यहाँ पक्राउ परेका चाहिँ यसमा 7 जना चाहिँ पक्राउ परेको, यी सबै चाहिँ जुन यहाँलाई मैले निवेदन गरे जस्तो भारतीय नागरिकहरू भएको निवेदन गर्न चाहेँ र यिनीहरूबाट चाहिँ अन्य थप उनीहरूले विगतमा घटाएका घटनाहरूको चाहिँ अनुसन्धान भइरहेको छ। पछि हामी विस्तृत चाहिँ त्यसको पनि दिनेछौँ।
भारतको मोतीहारीबाट यसअघि पनि ठूलो संख्यामा चोरहरू समातिएको प्रहरीको दावी छ। सरकारले बजेट प्रस्तुत गर्ने साताको पहिलो कारोबार भएको सेयर बजारमा पहिरो गएको छ। आइतबार नेप्से सूचक 11.93 अङ्कले घटेको हो। बजेटको पूर्व सन्ध्यामै सेयर बजार 11 अङ्कले घट्नुलाई लगानीकर्ताहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। जलविद्युत क्षेत्रका कम्पनीको बजार मूल्यमा भारी गिरावट आएको छ। जलविद्युत क्षेत्रको सूचक 2.4% घटेको छ। सबैभन्दा धेरै जोशी हाइड्रो पावरको घट्ने क्रममा सर्किट लागेको छ। दोस्रो धेरै घट्नेमा हिमालयन डिस्टिलरी रहेको छ। सूचकमा गिरावट आएसँगै गत साता औसतमा दैनिक 1 अर्ब रुपैयाँ भन्दा माथिको कारोबार हुँदै आएकोमा आइतबार 62 करोड 62 लाख रुपैयाँमा खुम्चिएको छ। पछिल्लो समय सेयर बजारमा धेरै अङ्कले बढ्ने, थोरै अङ्कले घट्ने ट्रेन्ड चल्दै आएकोमा आइतबार 11 अङ्कले घटेको छ। कारोबार सुरु भएको केही समय कारोबार राम्रै भए तापनि 12 बजे पश्चात पनि बजार सुधार नहुँदा 1 बजेदेखि लगानीकर्ताको सहभागिता नै घटेको थियो। जम्मा 165वटा कम्पनीको कारोबार भएकोमा 27वटा कम्पनीको बजार मूल्य मात्रै उकालो लागेको छ भने 119वटा कम्पनीको घटेको छ। सबैभन्दा धेरै कारोबार हुनेमा भने नेपाल ब्याङ्क र शिवम सिमेन्टले नै निरन्तरता पाएको छ। नेपाल ब्याङ्कको 4 करोड 85 लाख रुपैयाँको कारोबार भएको छ भने शिवम सिमेन्टको 4 करोड 75 लाख रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकमा बढ्दो विलासीताले सवारी साधनको प्रयोग बढेसँगै बजारमा इन्धन खपतमा पनि वृद्धि। 10 महिनामा 2 खर्बको पेट्रोलियम पदार्थ आयात। बुद्ध एयरले अबदेखि सातामा 3 दिन काठमाडौँ कोलकत्ता उडान भर्ने। भोलि सोमबारदेखि उडान सुरु। अन्य स्थानमा पनि उडान सुरु गरिने कम्पनीको भनाई। र प्रहरीको हवाला दिँदै ठगी गर्ने भगौडा प्रहरीसहित थप एकजना पक्राउ। अनुगमनका नाममा ठगी गरेको आरोप। चोर्नका लागि नेपाल आउने भारतीय नागरिक पनि पक्राउ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।